छ। अनि विशेष गरेर आज बिहान म तपाईँहरूलाई केही खण्डबाट उत्साह दिन चाहन्छु। विशेष गरेर आज यो समय, आज यस घडी, आज तपाईँ हामी जस्तोसुकै अवस्थामा पनि एउटा परमेश्वरमा एउटा समर्पित चाहिँ हुनुपर्ने रहेछ। अनि जबसम्म हामी त्यो समर्पित हुँदैनौँ भने चाहिँ हामीमा के हुन्छ, कस्तो हुन्छ, एकदमै दोधर्म हुन्छ। तर जब हामी पुरा रूपमा चाहिँ एउटा परमेश्वरमा नै एउटा समर्पित भयो भने चाहिँ, एकाग्र भयो भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई चलाउनुहुन्छ। जसरी हामी हिब्रूको पुस्तकमा हेर्छौँ भने त्यहाँ परमेश्वरले चाहिँ येशू प्रभुलाई हामी चलाएको देख्दछौँ। हामी विशेष गरेर म यस गरी हिब्रू 7को म 28 पद पढिदिन्छु। यहाँ यसरी लेखेको छ, किनकि व्यवस्थाले दुर्बल मानिसलाई प्रधान पुजारी नियुक्ति गर्दछ र सदाकालको निम्ति सिद्ध तुल्याउनुभएका परमेश्वरका पुत्रलाई व्यवस्थाभन्दा पछि आएको शपथको वचनले नियुक्त गर्दछ। आमेन। अनि आज हामी यही कुरा हेर्दै जाँदाखेरि के थाहा गर्छौँ भने चाहिँ हामी चाहिँ एउटा पूर्ण रूपमा चाहिँ एउटा परमेश्वरमा एउटा पूर्ण रूपमा एउटा समर्पित भयो भने आज हामी जस्तो सुकै एउटा दुर्बलतामा छौँ भने चाहिँ परमेश्वरले चाहिँ आज तपाईँ हामीलाई चाहिँ एकदमै उहाँमा चाहिँ एउटा नियुक्ति गरेको कुरा हामी देख्दछौँ। हामी उहाँमा चाहिँ एउटा समर्पित भयो भने चाहिँ परमेश्वरले चाहिँ आज चलाउनु भएको कुरा पाउँछौँ। आज यही कुरा गर्दाखेरि आज तपाईँहरूले आज के हो त समर्पण भन्नु पनि सक्नुहुन्छ होला। अनि समर्पण, अर्पण आज विभिन्न कुरा आउन सक्दछ। अनि विशेष समर्पणमा चाहिँ हामी आफैलाई ल्याएर परमेश्वरको महिमाको निम्ति सुम्पनु पनि बुझ्दछौँ। अनि समर्पण भन्नाले चाहिँ आज परमेश्वरको जुन क्रियाकलाप चाहिँ आज तपाईँ हामी आफैलाई उहाँलाई चाहिँ एउटा बलिदानको रूपमा एउटा अर्पण गरेको कुरा पनि पाउन सक्छौँ। अनि जसरी हामी पुरानो नियममा हेर्दछौँ भने एउटा के भन्छ त्यो हन्नाले चाहिँ आफ्नो छोरालाई चाहिँ पूर्ण रूपमा चाहिँ एउटा परमेश्वरमा चढाएको कुरा पनि पाउँदछौँ। अनि यी कुराहरू हेर्दछौँ भने चाहिँ परमेश्वरमा चाहिँ एउटा समर्पणता भन्ने चाहिँ हामी पूर्ण रूपमा आज म भन्ने शब्द केही पनि नराखिने, सबै उहाँकै हो, उहाँमा नै एउटा आश्रित भएर अझ जिउने कुरामा चाहिँ हामी हेर्न सक्दछौँ। त्यस कारणले गर्दा आज हामी फेरि यस बिहानी म तपाईँलाई यो उत्साह दिन चाहन्दछु। आज हाम्रो जीवन चाहिँ जसोसुकै अवस्था, जसोसुकै परिस्थिति भए तापनि, आज दुःखै भए तापनि आज तपाईँ म जो छौँ आज ख्रीष्टलाई चिनेको कारणले गर्दाखेरि, परमेश्वरका एउटा छोराछोरी कहलिएको कारणले गर्दाखेरि, आज उहाँको रगतले दुहेर किनेको कारणले गर्दाखेरि चाहिँ आज तपाईँ म उहाँमा नै एउटा समर्पित हुनु चाहिँ पर्दछ। जब समर्पित छौँ भने चाहिँ हामी परमेश्वरले नै आज तपाईँ हामीलाई चाहिँ चलाउनु हुँदछ। अनि उहाँमा नै आज त्यो समर्पित जीवन चाहिँ अनि उहाँले नै आज हामीलाई पूर्ण रूपमा चलाएको कुरा पाउँदछौँ। आज हामी येशू प्रभुको जीवन हेर्छौँ भने यहाँ हामी हिब्रू 10:20 हेर्छौँ भने हाम्रो निम्ति एउटा नयाँ नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो। यसकारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्दछौँ। अनि यहाँ एकदमै एउटा भरपर्दो कुरा के आज समर्पित जीवनमा चाहिँ हामी येशू ख्रीष्टलाई उदाहरण लिन सक्दछौँ। अनि येशू ख्रीष्ट भएर चाहिँ आज तपाईँ हामीले जो जीवन प्राप्त गरेका छौँ, अनि येशू ख्रीष्टबाट नै आज त्यो पर्दा फोरेको कारणले गर्दा आज हामी चाहिँ परमेश्वरको समीपमा, परमेश्वरको नजदिकतामा हामी जान सक्ने भएको छौँ। त्यस कारण जान सक्ने भएको कारणले आज उहाँका छोराछोरीका आज तपाईँ मद्वारा पनि आज त्यो कुरा चाहिँ हुन आवश्यकता छ। त्यो कुरा हुन चाहिँ एकदमै हुन पर्दछ। त्यस कारणले गर्दाखेरि आज वचनले हामीले यी कुरा सिकाउँदछ। अनि विशेष गरेर म रोमी 12:1 पनि पढिदिन्छु। अनि यहाँ पनि यसरी लेखेको, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरको ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अनि आज हामी चाहिँ एउटा परमेश्वरको कृपाद्वारा, परमेश्वरको अनुग्रहद्वारा आज बचाइएको, परमेश्वरको एउटा प्रेममा चाहिँ उहाँको रगतले किनेको कारणले गर्दाखेरि आज हामी चाहिँ यहाँ रोमीको पुस्तकमा भने जस्तै आज हामी चाहिँ के हो, एउटा ग्रहणयोग्य हुनको लागि चाहिँ एउटा आफैलाई समर्पित तुल्याउनु पर्ने कुरा। जब समर्पित गर्छौँ भने चाहिँ परमेश्वरले नै आज तपाईँ मेरो जीवनलाई चाहिँ चलाउनु भएको कुरा हामी पाउँदछौँ। अनि एउटा एकदमै हामी यहाँ हेर्छौँ भने चाहिँ यो जुन बलिदान एउटा दिइहाल देऊ भनेको चाहिँ एउटा यो हाम्रो जीवन चाहिँ हिजो हामीले पनि बेलुकी पनि हामीले त्यो टिएलटीमा हेर्दै थियौँ, एउटा हामी चाहिँ एउटा समर्पित हो कि होइन, अनि यो कार्यान्वयन भन्छौँ, त्यो कार्यान्वयनमा चाहिँ अब लागू भएको छ कि छैन, यो कुराले पनि थाहा गर्नु छ। दिइहाल भनेको चाहिँ आज हाम्रो एउटा समर्पित गरौँ गरौँ गर्छौँ गर्छौँ भन्छौँ, तर हामीले चाहिँ त्यो जीवनलाई चाहिँ दिएको छ कि छैन, यो चाहिँ एउटा प्रश्न कुरा चाहिँ आज तपाईँ हामीमा छ। त्यसो यदि हामी दिएका छौँ भने चाहिँ हामीमा त्यो कार्यान्वयन, अब त्यो क्रिया, हामी त्यो कार्यान्वयन एउटा स्मार्ट भन्छौँ, त्यो भएको कुरा हामी थाहा पाउँदछौँ। त्यस कारणले गर्दा हामी त त्यो छ भने चाहिँ हामी हरेक अवस्थामा जुनसुकै परिस्थितिमा अब हामी तयारी अवस्थामा हुन सक्दछौँ। त्यस कारणले गर्दाखेरि आज म तपाईँलाई यो कुराले हामी के थाहा पाउँछौँ भने हामी त्यही दुई पदमा पनि त्यही भन्दछ कि यस संसारको ढाँचामा नचल, तर आफ्नो मन नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के छ त्यो तिमीहरू जाँच्न सक। अनि आज हामी यो रोमी 1लाई हेर्छौँ भने आज समर्पण जीवन जुन आज दिइहाल त्यो जीवन आज त्यो जुन क्रियाकलाप कार्यान्वयन गरिरहेको छौँ भने प्रिय मित्र हो, आज हामी चाहिँ यो संसारको ढाँचामा संसारले धेरै कुराहरू आज सिकाइरहेको हुन्छ, अनि त्यो कुरामा चाहिँ नचलिकन आज आफ्नो मनलाई चाहिँ एउटा परिवर्तित भएर चाहिँ उहाँमा चाहिँ रहनु पर्ने कुरा चाहिँ पाउँदछौँ। अनि हामी एउटा उदाहरण म जहिले पनि यो अब्राहमको जीवनमा एउटा उहाँ पनि एउटा परमेश्वरको एउटा छोराको जीवनको लागि चाहिँ म जहिले पनि तपाईँलाई उदाहरण दिन चाहन्छु। जब अब्राहमको जीवनमा हेर्छौँ भने त्यहाँ उहाँको जीवनबाट चाहिँ त्यो एउटा त्यो कार्यान्वयन भएको एउटा समर्पित जीवन हामी देख्छौँ। जब परमेश्वरले चाहिँ उसलाई बोलाउनु भयो, बोलाएपछि चाहिँ ऊ चाहिँ आफ्नो त्यो नाता गोतादेखि छोडेर होइन, अनि आफ्नो परिवार छोडेर ऊ चाहिँ परमेश्वरले जा भन्नुभएको देशमा गएको कुरा हामी पाउँदछौँ। अनि यहाँ चाहिँ हामी समर्पण देख्दछौँ। त्यति मात्रै नभएर ऊ बुढेसकाल अवस्थामा हामी के अरे उत्पत्ति 22 अध्यायमा हेर्छौँ भने बुढेसकाल अवस्थामा पनि परमेश्वरले तेरो छोरा चाहिँ मेरो निम्ति बलि चढा है, त्यहाँ पनि हामी देख्दछौँ एउटा समर्पण। अनि यो अवस्था आज तपाईँ हामीमा चाहिँ आएको छैन, तर यदि आइहाल्यो भने के आज तपाईँ हामी त्यो कुरामा चाहिँ एउटा तयारी छौँ त? किनकि आज हामी यो संसारमा यसो हेर्छौँ भने आज गएको दिनहरूमा हाम्रा अग्रजहरू हामी प्रभुमा सुतेको हेर्छौँ भने चाहिँ आज तपाईँ हामीले एकदमै सोच्नुपर्ने, एकदमै तयारी हुनुपर्ने अवस्थाहरू छ। अनि यो तयारी पर्ने अवस्थामा चाहिँ आज तपाईँ म चाहिँ कतिको एउटा समर्पित छौँ, कतिको हामी एउटा परमेश्वरमा चाहिँ एउटा भयोग्य छौँ। अनि अब्राहमको जीवनमा हेर्छौँ भने परमेश्वरले त्यो आफ्नो बुढेसकाल अवस्थामा एउटा 100 वर्ष अवस्थामा आफूलाई एउटा मर्दाखेरि पानी खुवाउने, एउटा आफूलाई चाहिँ एउटा डोराउने छोरा पनि एउटा देऊ भन्दाखेरि आज तपाईँ मेरो अवस्थामा हो भने हामी चाहिँ सक्ने अवस्था थियौँ, तर पनि हामी चाहिँ आज परमेश्वरको छोराछोरी भएर सक्नुपर्ने नै रहेछ। त्यस कारणले गर्दा आज हामी चाहिँ त्यो अवस्थामा छौँ भने, यदि यो समयमा हामी छौँ भने हामी चित्कार गर्छौँ, रुन्छौँ, कराउँछौँ, तर त्यहाँ हामी अब्राहमको जीवनलाई हेर्छौँ भने ऊ कुनै चिच्यावट, कुनै एउटा ऊ नभइकन परमेश्वरले जा भनेर ऊ सिधै त्यही ठाउँमा त्यो मोरिया पर्वतमा गएको। अनि छोराले सोद्धाखेरि पनि खोइ बुवा हाम्रो लागि त्यो बलिको पाठो भन्दाखेरि पनि परमेश्वरले पनि तयार गर्नुहुन्छ, यही शब्द मात्रै निकाल्दै उसले चाहिँ माथि लगेर जब परमेश्वरले चाहिँ त्यो जब त्यो अब्राहमले चाहिँ आफ्नो छोरालाई चाहिँ बलि चढाउँदाखेरि चाहिँ परमेश्वरले उसको विश्वासलाई चाहिँ एकदमै समर्पित विश्वास देखेको कारणले गर्दा त्यहाँ अर्कै त्यो बलिको लागि थुमा त्यहाँ जुटाएको कुरा हामी पाउँदछौँ। अनि आज तपाईँ मेरो जीवनमा यो एकदमै च्यालेन्जिङ एकदमै एउटा छ। यो अवस्थामा हामी चाहिँ एउटा परमेश्वरको निम्ति आज तपाईँ म आफैलाई नै एउटा जिउँदो बलिको रूपमा चाहिँ समर्पित हुनलाई चाहिँ पर्ने अवस्थाहरू छ। अनि यो समयमा धेरै गाह्रो अप्ठ्यारो पनि छ। आज जुन परिस्थितिले, जुन एउटा माहौलले, जुन महामारीले आज तपाईँ मलाई चाहिँ एउटा संसारतिर पनि कति तानिरहेको हुँदछ, संसारकै माया मोहमा तानिरहेको हुँदछ। तर आज तपाईँ मलाई जुन उद्देश्यले आज उहाँले बोलावट दिनुभएको, जुन उद्देश्यले आज हामीलाई बोलाउनु भएको छ, त्यो बोलावटलाई चाहिँ थाहा गरिकन आज तपाईँ म चाहिँ चल्नुपर्ने अवस्था छ। अनि यदि त्यो गाह्रो अप्ठ्यारोमा पनि हामीले चाहिँ आफैलाई एउटा सम्हालिकन, आफैलाई चाहिँ स्वीकारिकन त्यो परिमाणलाई, त्यो जुन एउटा अवस्थालाई चाहिँ एउटा चल्नुपर्ने अवस्था छ। जस्तै हामी यहाँ हेर्छौँ भने अघि मैले रोमीको 2 पदमा हेर्छौँ भने, रोमी 10:12-2 हेर्छौँ भने यहाँ चाहिँ के हुन्छ, आफ्नो मन चाहिँ के हो, परिवर्तनले चाहिँ आज बदलिएको जीवन चाहिँ आज हुनुपर्दछ। अनि अर्को कुरा चाहिँ हामी यहाँ के पाउँछ, हामी संसारसितको एउटै चालमा नहुने जीवन। आज संसारमा धेरै कुरा हुँदछ, हामी एउटा विश्वासमा छौँ, आज संसारको एउटा संस्कारले, संस्कृतिले आज हामीलाई चाहिँ त्यहीतिर नै तानिरहेको हुँदछ। हाम्रो विश्वास चाहिँ यहाँ येशू प्रभुले भन्छ, रायोको दाना जस्तो छ भने पनि तिमीले चाहिँ यो पहाडलाई चाहिँ हटिजा भने जान्छ भन्ने कुरा पनि बताएको छ। अनि हाम्रो त्यो विश्वास चाहिँ थोरै छ अनि संसार चाहिँ धेरै ठुलो छ। अनि यो अवस्थामा चाहिँ आज तपाईँ मैले चाहिँ यहाँ रोमी 12:2 अनुसार अनि संसार स्थितितिर एउटै चालमा चाहिँ एउटै जीवन नजिउने प्रण चाहिँ आज तपाईँमा हामी हुनुपर्दछ। अनि हाम्रो मन चाहिँ एउटा परिवर्तित भएर को हुनुपर्ने कुरा चाहिँ यहाँ पाउँदछौँ। किनकि आज हाम्रो एकैछिनमा हाम्रो सोच विचारहरू चाहिँ अन्त्यतिर मोडिन्दछ। आज हामी एउटा राम्रो विश्वासमा छौँ, एउटा ठुलो एउटा प्रेरित नै किन नकल्यौँ, अनि त्यतिखेर चाहिँ हाम्रो जीवन चाहिँ तुरुन्तै बदलिएको कुरा। इभन हामी पत्रुसको जीवनमा हेर्छौँ भने 3.5 वर्ष येशूको पछि पछि हिँड्दाखेरि पनि त्यहाँ एकैचोटि तिनचोटि येशूको मृत्यु हुनुभन्दा अगाडि तिनचोटि इन्कार गरेको कुरा हामी पाउँदछौँ। अनि हामीहरू मानिसको स्वभाव चाहिँ सानसानो परिवर्तन, तर पनि आज हामी आफैलाई एउटा परमेश्वरको जुन वचनलाई, परमेश्वरको आज्ञालाई चाहिँ हामी सधैँभरि सम्झना अनि उहाँले भन्नुभएको कुरा चाहिँ हामी समर्पणताको जीवनमा चाहिँ हामी जिउनुपर्छ भन्ने कुरा चाहिँ हामी थाहा गर्न सक्दछौँ। र यो कुरा गर्नको लागि चाहिँ हामी सधैँभरि एउटा परमेश्वरमा सङ्गतिमा, एउटा वचनमा दिन प्रतिदिन रहिकन आज हामी चाहिँ जिउनु पर्ने कुरा पाउँछौँ। र त्यसपछि चाहिँ परमेश्वरको इच्छा अनुसार जिउनु चाहिँ पर्छ। किनकि परमेश्वरको इच्छा कति चाहिँ आज हाम्रो जीवनमा यो हामीले सोच्दै नसोचेको कुरा गर्दाखेरि हामीमा चाहिँ विभिन्न कुरा आउन सक्दछ। के परमेश्वर हामीसँग हुनुहुन्न त? के परमेश्वरले चाहिँ साँच्चै हामीलाई त्याग्नु भएको हो त? विभिन्न कुरा आउन सक्दछ कि हामी एकदमै डिभोटेड भएर एकदमै लागि परेको अवस्था पनि अब त्यो घटना हुँदाखेरि मानव अस्ति हाम्रो दिलभाइको परिवारमा अब उहाँ दिन रात एउटा प्रभुमा एउटा समर्पित भएर एउटा के भन्छ सुसमाचारमा मानिसहरूलाई प्रभुमा डोराउने कुरामा हाम्रो अमृता आन्टी, हाम्रो दिलु भाइहरू, हाम्रो त्यो अनिता दिदीहरू एकदमै लागि परेको अवस्थामा एकैछिनमा हाम्रो राम अङ्कललाई चाहिँ प्रभु उठाउनु भयो। अनि यो अवस्थाले आज तपाईँ हामीमा चाहिँ के परमेश्वर हुनुहुन्न त? के हाम्रो परमेश्वर आज हामीसँग टाढिनु भएको त? यी प्रश्नहरू आज तपाईँ हाम्रो विश्वासीको मनमा आउन सक्दछ। तर अब हामी यहाँ वचनमा हेर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ कहिले पनि हाम्रो जीवनमा चाहिँ नराम्रो तरिकाले गर्नुहुन्न। परमेश्वरको योजना एकदमै बेग्लै किसिमको छ। अनि जुन कुरा आज हामी सोच्दै नसकेको कुरा आज हाम्रो जीवन भइरहेको हुँदछ। अघि हामीले पनि अघि सोच्दै थियौँ कि अघि इसहाकलाई अब्राहमले जब परमेश्वरले माग्दाखेरि अब त्यो अवस्था, त्यो घडीमा पनि तयारी अवस्थामा हुनुपर्ने अवस्था आज हामी देख्न सक्दछौँ। आज जसरी आज हाम्रो एल्डर हाम्रो राम अङ्कल जसरी प्रभुमा सोध्नुभयो, अनि यो अवस्थामा पनि आज तपाईँ हामीमा त्यो कुरा आउन सक्दछ। तर प्रभुले जे गर्नुहुन्छ आज हाम्रो निम्ति भलाइ नै गर्नुहुन्छ। प्रभुको योजनामा सबै कुरा चल्दछ। अनि हामी त्यसमा चाहिँ रोएर कराएर हामी हुनेवाला कराउनुभन्दा पनि आज प्रभुको इच्छा चाहिँ के छ आज तपाईँ मेरो जीवनमा, त्यो कुरालाई चाहिँ हामी एउटा सन्तुष्टि भएर हामी बढ्छौँ भने चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ। अनि आउने दिनहरूमा पनि आज प्रभुको दिनमा हामी आज रमाउने कुरा छ, खुसी हुने कुरा छ। अनि विशेष गरेर यो समर्पित जीवन जब आज जिउँदछौँ भने चाहिँ आज हामी एउटा हामी विवेकले पनि हामी यही बताउँछ कि हामी संसारमा जब रहन्छौँ भने हामी क्षणिक रूपमा हामी बाइबल धेरै ठाउँमा देख्दछौँ, तपाईँ हामी चाहिँ एउटा बाफ जस्तै, एउटा फुल जस्तै, अनि एउटा कर्कलोको पात, कर्कलोको पानी जस्तै हाम्रो जीवन भन्ने चाहिँ बाइबलमा धेरै अवस्थामा देखेछौँ। त्यस कारणले हामी क्षणिकको जीवनमा तर पनि त्यो अवस्थामा हाम्रो समर्पित जीवन जिएर जिउँछौँ भने चाहिँ एक दिन प्रभुमा हामी सधैँ उहाँसँग रहने कुरा चाहिँ छ। अनि प्रभुले नै आज त्यो कुरा बताउनु भएको छ। त्यस कारणले गर्दा म आज बिहानी म फेरि पनि यो रोमी 12:1 र 2 म फेरि पढिदिन्छु अनि म यही अन्त गर्न चाहन्छु। र मलाई पनि अलिकति अप्ठ्यारो भइरहेछ यो रातभरिको उसले गर्दा, यहाँ म पढिदिन्छु फेरि पनि। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिकी उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरको ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मन नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आउनुहोस् हामी प्रार्थना गरौँ। अनि वचनले आज यही कुरा हामीलाई सिकाउँदछ कि हामी असल भएर जिउन, असलमय जीवन जिउनको लागि चाहिँ आज परमेश्वरमा चाहिँ एउटा समर्पित भएर चाहिँ जिउनु। अनि आज यदि केही कदाचित आज हाम्रो परिवारमा त्यो कुरा भइहाल्छ भने पनि प्रिय मित्र, हामी डराउनु पर्दैन कि परमेश्वरले नै आज हामीलाई त्यो उत्साह दिनुहुन्छ, त्यो बल दिनुहुन्छ। उहाँ नै अब हामीसँग हुनुहुन्छ अनि उहाँले जे गर्नुहुन्छ हाम्रो निम्ति भलाइको लागि गर्नुहुँदछ। किनकि आज हामी चाहिँ संसारमा अघि मैले भने हामी एउटा बटुवा मात्र हौँ, एउटा संसारमा एउटा केही छिनको लागि एउटा त्यो फुल जस्तो मात्रै हुन्छौँ। तर जो चाहिँ एउटा परमेश्वरमा रहँदछ, जो चाहिँ परमेश्वरमा एउटा डिभोटेड भएर, एउटा समर्पित भएर रहँदछ भने अनि परमेश्वरले नै आज तपाईँ मलाई चाहिँ त्यो आशिष दिनुहुँदैछ। जसरी येशू प्रभुमा हामी त्यो देख्दछौँ। अनि आज उहाँको चेला भएको कारणले गर्दा, उहाँको यो छोराछोरी भएको कारणले गर्दाखेरि उहाँमा नै त्यो हाम्रो आशा छ। आज हामी संसारको मानिस त होइनौँ, तर संसारको मानिसले विलाप गर्ला, यो गर्ला, त्यो गर्ला, तर उहाँमा चाहिँ तिनीहरूमा चाहिँ त्यो विलाप गर्दा पनि उनीहरूमा आशा छैन। तर तपाईँ ममा चाहिँ त्यो आशा छ कि ख्रीष्टमा चाहिँ हिजो पनि हामी हेर्दै थियौँ, उहाँले चाहिँ हाम्रो त्यो भारीहरू, हाम्रा ती जुवाहरू चाहिँ उहाँमा चाहिँ हामी बोकिदिँदैछ। त्यस कारण हाम्रो जुवा चाहिँ हल्का छ ख्रीष्टमा जिएको कारणले गर्दाखेरि। त्यस कारणले हामी प्रार्थना गरौँ, आउने दिनहरूमा अझै हामी सशक्त एउटा समर्पित परमेश्वरका छोराछोरी हुन सकौँ भन्ने हामी प्रार्थना गरौँ। हुन्छ, म यहीँ राख्नेछु। आउनुहोस्, हामी प्रार्थना गर्छौँ। पिता परमेश्वर, म फेरि पनि यो समय यस घडी हामी तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ। पिता, हामी संसारमा तपाईँ प्रभुले एउटा क्षणिकको रूपमा आज तपाईँको एउटा कतिको हामी आज्ञाकारी छौँ, कतिको हामी एउटा समर्पित छौँ, कतिको तपाईँसँगको एउटा प्रेममा छौँ, आज कति हामीलाई जाँच्नु हुँदछ। अनि आज तपाईँ प्रभुमा एउटा समर्पित जिउनलाई हुनलाई प्रभु, तपाईँ परमेश्वरले नै आज हामीलाई चलाउनु भएको होस्, प्रयोग गर्नुभएको होस्, किनकि आज हामी त तपाईँको एउटा माटोको भाँडा मात्र हौँ। अनि तपाईँको इच्छा छ भने त्यसलाई चलाउनुहुन्छ र तपाईँ परमेश्वरमा त्यो इच्छा छैन, तपाईँले त्यो फुटाल्नु पनि हुँदछ। अनि यो सबै तपाईँको सृष्टि हो प्रभु। अनि तपाईँ प्रभुले नै आज हामीलाई चलाउनु भएको होस्। तपाईँको योजना मुताबिक हिँड्नलाई हामी सहायता गर्नुभएको छ। आज हामी संसारमा छौँ अनि संसारको धेरै कुराहरूले हामीलाई आकर्षित गरिरहेको, संसारको थोकहरू हामीलाई तानिरहेको हुँदछ। तर पनि प्रभु, आज जबसम्म यस संसारमा रहँदछौँ, हाम्रो जीवन चाहिँ पूर्ण रूपमा तपाईँमा नै समर्पित भएर जिउनलाई, हिँड्नलाई, डुल्नलाई, बोल्नलाई प्रभु तपाईँले नै चलाउनु भएको होस्। पवित्र आत्मा तपाईँ हामीसँग रहिकन हाम्रो पूर्ण जीवन हामी तपाईँमा समर्पण गर्दछौँ। प्रभु, तपाईँले चलाउनु भएको होस्। धन्यवाद दिँदछौँ सबै कुराको लागि येशू प्रभुको नाममा, आमेन।